जसरी पनि नेकपा एमाले चुनाव जित्नै पर्छ, हार्न नमिल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन माओवादी केन्द्र र नेकपा एस दक्षिणपन्थीको औजार भएको भनाई। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि प्रक्रियाबाटै पारित हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। स्थानीय तहको निर्वाचनका आधारमा सिट बाँडफाँड हुने नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको भनाई। म दलीय दबावमा परे, बालेन्द्रजी अगाडि बढ्नुहोस् भन्दै नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीको बालेन्द्र शाहलाई समर्थन। सरकारी भवनमा पनि महानगरको डोजर, राजधानी विभागमा पुगे मेयर बालेन शाह। एकाएक नागरिकता विधेयकबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मुटु हल्लिने घोषणा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नागरिकता विधेयकबारे फरक मत, कतिपय प्रश्नमा जनताको सुझाव पनि लिनुपर्ने जिकिर। नेकपा एमालेको पक्षमा जनमत ल्याउन कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीले दिए ठाडो निर्देशन। राष्ट्रपतिले सेनाका पदाधिकारी भेट्दैमा राजनैतिक सङ्कट निम्तिन्न, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले गठबन्धन सरकारमा निकै ठूलो सन्नाटा। पुष्पकमल दाहाल प्रचण्ड र आरजू राणा भारतबाट फर्किए लगत्तै तुरुन्तै नागरिकता विधेयक गर्नुपर्ने हतारो के थियो भन्दै जनताको निकै ठूलो आक्रोश र प्रश्न। राष्ट्रपतिका कदमबारे सरकार गम्भीर रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सैनिक अधिकारीसँग राष्ट्रपति विद्यादेवी भण्डारीको परामर्श अस्वाभाविक भएको सत्तारूढ दल गठबन्धनका अधिकांश नेताको भनाई। शान्ति प्रक्रिया टुङ्ग्याउँदा अन्तर्राष्ट्रिय चासो र मापदण्डलाई ख्याल गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई सरकारको ध्यान आकर्षण। काङ्ग्रेसको नेतृत्वमा हुने निर्वाचन निष्पक्ष हुन्छ भन्ने अमान्यता छ प्रकाशमान सिंह। आयोग गठबन्धन सरकारको मुटु हल्लिने खबर। नागरिकता विधेयक रोक्न राष्ट्रपति विद्यादेवी भण्डारीको निकै ठूलो सक्रियता। नागरिकता विधेयकलाई राष्ट्रिय सभामै रोक्न दबाब आएपछि मचियो गठबन्धन सरकारमा होइला खोइला। अब के होला त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका नेता महेश बस्नेत बीच फेसबुकमै हानाहान। बालेन शाहले घरको नक्साबारे सोधेपछि महेश बस्नेतको जवाब, मेरो घरको नक्सा हेर्न मन भए सूर्यविनायक नगरपालिका आउनुहोस्। र नागरिकता विधेयकबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार विरुद्ध गरे भर्खरै मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयकबारे सरकार विरुद्ध मुटु हल्लिने घोषणा गरेका छन्। यसैबीच नागरिकता विधेयकका बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिवेदनमा स्पष्ट पारेका छन्। जारी केन्द्रीय कमिटी बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै उनले संविधान अनुसारका व्यवस्था कार्यान्वयन गर्न यही विधेयकको संशोधन पर्याप्त नहुने बताएका छन्। कतिपय प्रश्नमा प्रतिनिधि सभा नियमावली अनुसार जनताको सुझाव लिने समेत व्यवस्था गरिनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। जनताका कुरा सुन्नुपर्ने सरकारलाई उनले माग राखेका छन्। उनले वैवाहिक अङ्गीकृतहरूका हकमा निश्चित समयको अन्तरालपछि मात्रै नागरिकता पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। त्यस अवधिसम्ममा उनीहरूलाई बसोबासका लागि परिचय पत्र वितरण गर्ने र व्यवसाय लगायतका कामका लागि सहज तुल्याउनु पर्ने उनको भनाइरहेको छ। राज्य व्यवस्था र सुशासन समितिबाट पास भएको प्रतिवेदनलाई आधार बनाएर नयाँ ऐन आउनुपर्ने केपी शर्मा ओलीको दृष्टिकोण रहेको छ। उनले भनेका छन्, नेपालको संविधानमा नागरिकता सम्बन्धमा गरिएका व्यवस्थापन कार्यान्वयन संशोधन मत मात्र पर्याप्त छैन, तसर्थ संसदबाट नयाँ ऐन निर्माण गरिनुपर्छ। यसका लागि विगतमा संसदमा प्रस्तुत गरिएको नागरिकता विधेयक र सम्बन्धित सम्बन्धित समितिमा यस सम्बन्धमा भएका छलफल र निष्कर्षहरूलाई आधार बनाइनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। गैर आवासीय नेपालीहरूलाई संविधानको भावना बमोजिम आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसहितको नागरिकता प्रदान गरिनुपर्ने उल्लेख गर्दै उनले गरेका छन्। जन्मका आधारमा नागरिकता पाएका या जन्मसिद्ध नागरिकताका सन्तानले बिना व्यवधान तत्काल नागरिकता पाउनुपर्ने केपी शर्मा ओलीले प्रतिवेदनमा उल्लेख गरेका छन्। उनको थप भनाइरहेको छ, लैङ्गिक समानता, आमाको आत्मसम्मान, आमाको नाममा नागरिकता पाउने, वैधानिक प्रावधानको कार्यान्वयन, प्रादेशिक र लैङ्गिक पहिचान लगायत प्रश्नमा राष्ट्रपतिज्यूबाट उठेका गम्भीर प्रश्नहरूमा गहन छलफल हुनुपर्छ र सहमति निर्माण गरिनुपर्ने बताएका छन्। अन्तत नागरिकता विधेयकबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक मत राखेका छन्। कतिपय प्रश्नमा जनताको सुझाव समेत लिनुपर्ने उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभियानलाई समर्थन गरेकी छिन्। नेत्री रामकुमारी झाँक्रीले इमान्दार प्रयासहरू सफल हुने भन्दै आफ्नो समर्थन मेयर शाहलाई रहेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छिन्। उनले आफू सहरी विकास मन्त्री हुँदा दलीय दबाव परेको भए पनि मेयर शाहलाई भने त्यस्तो नहुने उनले बताएका छिन्। उनले लेखेकी छिन्, मैले बागमती कोरिडोरका 41वटा अतिक्रमित संरचना हटाइसकेको थिएँ। चुनाव आएको छ, नगरौँ भन्ने दबाव आयो र स्थगन गर्नु पर्यो। पालिका चुनावपछि 2079 जेठ 2 गतेदेखि फेरि टहरा सुरु गरिएको थियो भएको थियो। नेत्री रामकुमारी झाँक्रीले आफू र मेयर शाहले केही योजना बनाएको भए पनि आफूले आफ्नो कार्यकालमा लामो नरहेको उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले सेनाका वर्तमान र भूपू पदाधिकारीहरूलाई भेट गर्नु स्वाभाविक नदेखिए पनि राजनैतिक सङ्कट निम्त्याउने खालको नभएको बताएका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले नागरिकता विधेयकले कुनै राजनैतिक सङ्कट नल्याउने पनि जानकारी दिएका छन्। उनले नागरिकता विधेयक राष्ट्रिय सभाबाट सजिलै पास भएर राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गरेका छन्। फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले गठबन्धनबीच सहमति नै सिटको बाँडफाँड हुने बताउँदै उनले बिहिबार हल्ला भए जस्तो कुनै विवाद नभएको र चाँडै नै सहमतिमा सिटको बाँडफाँड हुने बताएका छन्। एक प्रश्नको जवाफमा अध्यक्ष प्रचण्डले पार्टीको पदाधिकारीहरू वरिष्ठताका आधारमा छानिने भएकाले महिलाहरूको सहभागिता गर्न नसकिएको स्पष्ट पार्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सेना प्रमुखसँग भेटेर राजनैतिक सङ्कट ननिम्तिने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउँदै नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि प्रक्रियाबाटै पारित हुने ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले आज शुक्रबार त्रिपुरेश्वर स्थित राहदानी विभागको पार्किङ क्षेत्र खाली गराउने भएको छ। विभागको बेसमेन्ट पार्किङ खाली गराउन महानगर प्रमुख बालेन शाहको टोली त्यहाँ पुगेको छ। हिजो बिहिबार महानगरले नयाँ बानेश्वरमा रहेको अल्फाबिटका कम्प्लेक्सको अवैध संरचनामा डोजर लगाएको थियो। 35 दिने सूचना जारी गरेको महानगरले त्यसको कार्यान्वयन नभएपछि डोजर चलाउन थालेको हो। मेयर बालेन शाह आफै फिल्डमा खटिएर अवैध संरचनाहरू भत्काउन निर्देशन समेत दिएका छन्। राहदानी विभागमा रहेको पार्किङ स्थल महानगरले खाली गर्न थालेको छ। पार्किङ स्थलको लागि नक्सा पास गरिएको ठाउँमा सेवा गराई बस्ने कुर्सीहरू राखिएको थियो भने उक्त कुर्सीहरू महानगरले निकाल्न थालेको छ। विभागका महानिर्देशकले मानवीय हिसाबले पनि उक्त संरचना नहटाउन अनुरोध गरेका थिए। मानवीय हिसाबले पनि यो नहटाउनुहोस्, बाहिर सेवा गरे तातो घाममा बस्नुपर्छ, त्यसैले शीतलमा बस्ने व्यवस्था मिलाएका हुँ उनको भनाइरहेको थियो। तर महानगर प्रहरी प्रमुख जीव पाण्डेले झ्याल ढोका नभएको ठाउँमा मान्छे बस्न नसक्ने र विभागले बहानाबाजी गरेको बताउँदै कुर्सीहरू खाली गर्न निर्देशन दिएका थिए। त्यसपछि धमाधम नगर प्रहरीले कुर्सी हटाएर पार्किङ क्षेत्र खाली गराएका छन्। दर्शकबिन, नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले सत्तारूढ दल गठबन्धनमा भूकम्प जाने सङ्केत देखिएको छ भने यतिबेला सन्नाटा छाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू देउबा भारतबाट फर्किए लगत्तै तुरुन्तै नागरिकता विधेयक किन पारित गर्नु परेको भन्दै यतिबेला प्रश्न नेपाली जनताहरूले उठाइरहेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका वर्तमान र पूर्व अधिकारीसँग छलफल गरेको विषयले राजनीतिक वृत्तमा अनेक अड्कलबाजी भइरहेको छ। सञ्चार माध्यममा राष्ट्रपतिले राजीनामा दिन सक्ने चर्चा समेत फैलिएको छ।
यस्तो गम्भीर चर्चा विवादित नागरिकता विधेयकसँग जोडिएको छ। प्रतिनिधि सभाबाट पारित भई सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर राष्ट्रपति सामु प्रमाणीकरणका लागि पेश भएको विधेयक फिर्ता भएको थियो। केही दफामा पुनर्विचार गर्न आग्रह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकलाई सन्देशसहित पुनः प्रतिनिधि सभामै पठाएकी थिइन्। राष्ट्रपतिले फिर्ता पठाएको विधेयकबारे प्रतिनिधि सभामा कार्यव्यवस्था परामर्श समिति र सांसदमा छलफल हुनुपर्नेमा सत्तारूढ दल गठबन्धनमा छलफल भयो। गठबन्धनका नेताहरूले विधेयकलाई जस्ताको तस्तै पुनः पारित गर्ने र कुनै पुनर्विचार नगर्ने निर्णय गरेका हुन्। यो सँगै विधेयक विवादित बन्यो। हुन त विधेयकका कतिपय प्रावधानले जनस्तरमा आलोचना भइरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजू राणा देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतको दिल्ली भ्रमणबाट फर्किएपछि नागरिकता विधेयक हतार हतार पारित गरिएको हो। संसदीय समितिमा छलफल नै नगरी विवादित प्रावधान सहित विधेयक पारित भएपछि जनशङ्का बढेको थियो।